यस्तो हो भनेर बुझ्नु।
त्यो चित्त नबुझ्दा झगडा पऱ्यो भने पनि केही हुँदैन। हेर्नुहोस्, तपाईँहरूको यो कुरा चाहिँ ढुक्क हुनुहोस्, किनभने म तपाईँलाई भन्छु नि, एउटा बिरामी भएको डक्टरले, एउटा क्यान्सर भएको मान्छेले तपाईँको अन्तिमै अवस्था हो, तपाईँ जे खानु
भनेपछि
एकचोटि लास्ट भाइलाई चाहिँ यो यस्तो भयो क्या, मैले बुझेको चाहिँ है।
सक्नुहुन्छ नि त्यही हो, अब यति हालचाल मिलाइसक्नु न तपाईँ जग्गा मिल्छ।
फेरि अब यहाँबाट चुच्चो त्यहाँसम्म पऱ्यो होइन, त्यहाँबाट त्यहाँसम्म दिदीको पऱ्यो, गर्दाखेरि 2 मिटर हामीले के अरे 2 ऊ हामीले दिनुपर्ने भयो यतिमा। अब बाँकी रह्यो तिम्रो र उतापट्टि हाम्रो है, त्यसमा चाहिँ नि तिमीले चाहिँ हामीलाई एक पैसा दिनुपर्ने भयो, दुइटैको बराबर घटाउँदा उयो एक दाम चान्चुन चाहिँ तिम्रो हाम्रो तलमाथि परेछ।
दाम त्यो एक दामको कुरा फरक हो, एक दामको कुरा पनि त्यस्तो ठुलो इस्यु हो
ल
सिद्धियो, मामलै
भन्दिनँ क्या म त।
मेरो भनाइ चाहिँ
सिद्धियो,
म त एक दाम
मेरो के
मामलै सिद्धियो।
होइन, म त एक दामको पनि त्यति इस्यु हो भन्दिनँ कि।
छ भने मैले त्यहाँ तपाईँ उठाएर लिएर जानुहोस्, म त्यहाँ काट्न पनि म काट्छु है, उठाउनु है।
उठाउने ठाउँ मैले उठाउने, ओके।
अब यहाँ चाहिँ के छ भने मेरो दिदीको मेरो त परेको नि त, यो त म त्यतिकै दिने कुरो भयो।
दिदीलाई चाहिँ ल त्यो त दिदी र तिम्रो कुरो हो, तिम्रो उठाउने ठाउँ म उठाउँछु, मेरो काट्नु पर्ने ठाउँ तिमी काट, त्यताको बराबर भयो होइन।
हो, त्यो गर्नु पऱ्यो नि।
अब दिदी
फेरि यता काट्नु पर्ने ठाउँ तिमीले काट्नु पाउने
होइन, त्यत्तिकै
पाएन, यता दिदीलाई दिनुपर्छ अलिकति।
दिदीलाई दिनुपर्ने होइन, हामीले चाहिँ लिनुपर्ने नि।
हामीले दिदीसँग लिनुपर्ने हो क्या त्यो क्या।
हामी चाहिँ दिदीसँग लिनुपर्ने, हाम्रो उता च्यापेको कि।
मैले चाहिँ दिदीलाई दिने हो, दिदीले चाहिँ तिमीहरूलाई दिने हो नि त, मैले डाइरेक्ट तिमीलाई होइन नि त।
त्यही
होइन।
त्यो हो कुरो। ल
सहमति होइन ल, यति नै हो, ठिकै हो।
बुझ्नुभयो?
अब एक मुष्टको नापेर लिने कि दिदीसँग छुट्टै तिमीसँग छुट्टै गर्ने त भन्न खोजेँ मैले त्यो। अब यताको र उताको नापेर एक मुष्ट गर्दा एक दाम दिनुपर्ने भयो हामीले तिमीहरूलाई होइन। अब तिम्रो र मेरो त मैले उठाउने तिमीले भत्काउने बराबर भइगयो। अब दिदीपट्टिको चाहिँ मैले दिदीसँग कुरा गर्नु पऱ्यो नि त,
म चाहिँ सानो, मैले नि अब तपाईँहरू मिल्नु सानो कुराहरूमा त विवादित गरेर
त्यो त सुन्नु न, तपाईँले दिदीलाई दिनुपर्ने भन्दा पनि यहाँ बाँकी रहेको तिन दाम,
तिन दाम भयो, तपाईँकोपट्टि दुई दाम बढी आउँछ क्या।
दुई दाम बढी भनेको
जस्तो तपाईँको यो भागबाट उता जाँदाखेरि दुई दाम जान्छ नि त, के अरे दुई दाम एक दाम जान्छ नि, अब दुई दाम तपाईँको आयो होइन, एक दाम जग्गा बढी भयो क्या उहाँको हिसाबमा अहिले।
फेरि एकदम चाहिँ फेरि यता दिनुपर्ने भयो, उतापट्टि
तिमीले मलाई दिनुपर्ने भयो।
त्यो पऱ्यो
पनि नाप्नु फेरि।
सिधा बनाउनु हो, फेरि पढेको उठाउने त्यो खोज्नु भने केही पनि गर्नु परेन।
गर्ने, त्यसलाई सिधा तपाईँ उठाउनु त्यो गरौँ। मैले चाहिँ यहाँ अब यो तिन पैसा के तिन दाम जग्गा त हाम्रो यहाँ आयो दिदीको नाम आयो नि होइन, उता उयो कटाइसकेपछि यो कट्टा गरेर आयो नि होइन।
दिदीको चाहिँ दिदीको हिसाबले गर्दा चाहिँ तिन दाम हो।
त्यही त यो परेको उ गरेर चाहिँ नि यो दिदीलाई दिन्छु मेरो म लिन्छु भन्नु नि त पाइयो नि होइन, त्यस्तो कुरो निस्क्यो भने।
त्यो कट्टा नै भइहाल्यो होइन कि त्यो ती छ।
होइन, यहाँ 5 दाम थियो, 5 दाममा त्यो
तिमीले जस्तै गरी दिदीलाई पनि म त्यही भन्छु नि त, तपाईँको तपाईँ लानु मेरो म ल्याउँछु भन्छु नि त।
हुन्छ, तपाईँ गर्नु के भयो त,
अब त्यो त त्यो समय हुन्छ आइहाल्छ नि त्यो त दिन त।
एउटा कुरोमा कुरो
अहिले कुरोमा कुरो चाहिँ तपाईँ हाम्रो कुरो
अब भाइले नै काट्न पाउने चाहिँ कुन कुन त्यही होइन,
उतापट्टि दिदीलाई अनि रघु भाइलाई दिनुपर्ने बाँकीमा सबै कटाएर दिनु पर्यो भने चाहिँ मेरो खुट्टानेरीबाट सर नापिदिनु त, मेरो खुट्टानेरीबाट यो तुलासाको मोठ यो चुच्चो काटेर दिनु पर्यो। ल तल्लोहरूको कान्छो भाइलाई दिदीलाई दिए पनि जसलाई दिनु। ल कति मिटर रहेछ गर्नु त त्यो?
त्यहाँको मिटर।
यसरी भाइले ठोकिरहेकोबाट यस्तो छड्क्यो यो धाराको कुनाको यता यो घर, त्यो घरको त्यो सेतो छ नि, यो सेतोबाट छड्के उहाँ चौकीको उसम्म हाम्रो पऱ्यो है पर्खालसम्म।
पर्खालसम्म।
अनि यो ठोकेकोबाट हजुर सर अलिकति ठोकेकोबाट यसरी लिएर गएर यो मान्छे उभिएको छ नि, यो छड्के सर लिएर गएर यहाँ गौमालासम्म पऱ्यो। यो दिदीपट्टिको पार्ट्स भयो। अनि अर्को भाइपट्टिको चाहिँ नि यहाँबाट यहाँ चुच्चोसम्म यो भुँडी सर यहाँसम्म भाइको पऱ्यो। यहाँबाट चाहिँ नि उयो घरको सुर छ नि छानोको, यो सुरको त्यहाँ ऊ त्यो छेउसम्म हाम्रो पऱ्यो। ल लगान्छ यही हो नापेको बाटो 4 फिटे। ऊ त्यो धोबा भानेर यतापट्टि बुट्टोबाट यसरी त्यो तार छ जस्तो छ नि, डोरी बाँधेको ऊ त्यो सर उभिनेरीसम्म एउटालाई, त्यहाँबाट माथितिर बाटो, अनि यो बाटो यो गोसालाई, त्यसपछि माथिल्लोपट्टिकोलाई एक भाग, उतापट्टि खोल्चापट्टिकोलाई एक भाग, खोल्चापट्टिकोलाई 1-1.5 आना बेसी हालिदिनु ल। हाल बाट ऊ त्यो हरियो घाँस सर बस्नु भएको घाँसनेरिबाट सिधा यसरी यो पाटो आधी पर्छ, माथिल्लोपट्टि हाम्रो तल्लोपट्टि सुरजको। अनि आएर उयो किलामा आएर सेन्टर बन्यो। यो किलाबाट यस्तो छड्के, ऊ त्यो सर बसे जस्तै छड्के बुट्टासम्म तलतिर सुरजहरूको यो बुट्टाबाट तलतिर, बुट्टाबाट माथितिर हाम्रो रे। अनि यतापट्टिबाट यो फेरि यही किल्लाबाट यसरी छड्के यो किला भयो। ऊ त्यो दुईटा रुख छ नि चिलाउने, त्यो चिलाउने रुखको बिचबाट चाहिँ ठ्याक्कै तलसम्म छड्के रे। ल।
ल। अनि तपाईँको
सेतो बासबाट यो हरियोबाट यहाँसम्म एक भाग हुन्छ
एक भाग, अनि यहाँबाट उत्योसम्म बुटोसम्म एक भाग,
उयो बुटोबाट उतापट्टि चोसोसम्म एक भाग हुन्छ।
चोसो, उयो चोसो भने उयो त आउँछ क्या, उयो त तिर आइपुग्छ, उयो आधा आधीमा आइपुग्छ क्या। चुचो उयो आधादेखि चुचो थियो अहिले नापे त्यता आइपुग्छ। अनि त्यहाँबाट अर्को माथिल्लोपट्टि भाग त्यही चुचोदेखि उहाँ माथिको साँध, त्यहाँबाट उ त्यो प्लास्टिक छ नि, त्यो यो ढुङ्गाभन्दा माथिपट्टि प्लास्टिक, अनि यो हरियो प्लास्टिक हुँदै त्यो यताको एक भाग, अनि यहाँबाट यसो स्वाट्टै चिरिएर यो यताको एक भाग आउँछ क्या। दिएर मिलाउनु पर्छ। यसरी काटौँ, यसरी काट्दा घर पनि बन्ने आउँछ होइन।
घर त बनाउनु परिगयो त्यहाँ, नत्र त
बिग्रिन्छ। बाटै राख्ने भएपछि यसो गरौँ होइन सुरज सर, त्यो जग्गा नि बिग्रियो नि, यसो गर्नु पाएँ। अलिकति छड्के छड्के आए पनि आखिर घर बन्ने जग्गा त आयो नि।
8 8 आना आउने भयो त्यो।
8 8 आना हो, 8 16 हो
24 होइन त सुरज?
यसरी काटेपछि चाहिँ हजुर के हुन्छ
अनि यो चाहिँ फेरि कागज गरेर राख्नु पर्यो बाटो चाहिँ 3 मिटर 3 मिटर भोलि आज बोल्यो भोलि फेरि हुने भयो।
यसरी गरिदिने हो घर चाहिँ, यसो गरी गर्दा चाहिँ जग्गा घडेरी मिल्छ। कसरी आउँछ भने यो आउनलाई चाहिँ उयो म उभिया ठाउँदेखि उति माथि सिधा सिधा आउँछ, यसलाई नि यता सिधा सिधा आउँछ। घर चाहिँ घर बन्ने टाइपको आउँछ।
यसलाई चाहिँ म सल्लाह गरेर तपाईँलाई खबर दिउँला भोलि।
हुन्छ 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 हुन्छ। अब यो अनि अब सुरज सरहरूको त यो भाग यो राउन्डै पर्यो नि, यस राउन्डै पर्यो नि।
राउन्डै पर्नु,
ल्याउनु सर, यसमा राखौँ।
ल यसमा राखौँ। अब हामी एक एकजना जाउँ, तपाईँ मसँग गयो भइहाल्छ नि, हिँडेर आउनु।
हामी
हजुर बाइक छ छैन?
हामी हिँडेर जाने हो।
अझै बाइक छैन, म कहाँ
खेता आउने भएर चाहिँ बाइक नलिआए।
उयो बा बस्याबाट उहाँसँग कति यार भनेपछि यस्तो गरेर छड्केको
के
यहीँबाट छड्केको आयो कि
छड्केको आयो यहीँबाट।
त्यो भित्तामा दाइ बस्यो भन्दा यतापट्टि ठाडो किलाबाट उता साँझसम्म 10 आना, यहाँ म उभियासम्म, यहाँबाट फेरि सिधा यति गरेर यो छेउको साँध, यो छेउको साँधबाट कहाँको किला, ऊ त्यो किला हुन्छ होइन बा? जा त सुरज त्यहाँ उभित त। त्यो किल्ला सुरज उभिएको किल्लासँग उयो सुरज उभिएको किल्लासँग 10 आना, यो 10 आना 10 आना 20 आना भयो। अनि यो सुरज ओर्लियाबाट यो तलतिर खोलापट्टिको 12 आना 3 पैसा एकदम चाहिँ सबै एउटाले गर्ने ल। यही हो ल जङ्गलले चाहिँ। हान हान भिडियो हान सुरज मेरोमा। यहाँबाट उतापट्टि एउटालाई बिचमा यहाँ छ भनेर नकाटिकन हान है। त्यो किलाबाट यहाँसम्म त्यो भित्रसम्म 10 आना एउटालाई है। यो टुप्पोदेखि यहाँ सिधा 10 आना यता एउटालाई,
300 पर्न गयो।
यो बिचको चाहिँ 10 आना एउटालाई, अनि तलपट्टिको 12 आना।
ल अहिले किला बस्नु है।
34 मिटर भित्तासम्म, माथिबाट 12 मिटर तल, सेन्टरबाट तलतिर 18 मिटर। 34 12 छोडिदिएपछि सबै यताको यही डोरी बराबरी। यो माथिल्लोको सुर्गोमा आउने रहेछ।
तर यो अहिले गरेको कुरा चाहिँ मलाई एकदम ठिक लाग्यो, किनभने एउटाले मात्रै टाढो पनि परेन, एउटाले मात्रै सोध्नु पनि परेन क्या। हाम्रो कति हो?
हजुरको भने ठिक छ, होइन? 996 हजुरको हो? 996 माथिपट्टि नि हो। 100% स्योर, म जिम्मेवारी।
त्यो छेउसम्म ल। यहाँसम्म छड्के बा, यहाँबाट छड्के ऊ त्यो उतापट्टिको चाहिँ हामीलाई कम भएछ, होइन? यहाँबाट छड्के। यहाँबाट खोलासम्म।